हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। कोशी प्रदेश लोकसेवा आयोगले यही भदौ 29 गते नेपाल वन सेवा जनरल फरेस्ट्री समूह वन रक्षक पदको लिखित परीक्षाको कार्यतालिका प्रकाशन गरिसकेको छ र त्यसैलाई मध्यनजर गरेर मैले वन रक्षकसँग सम्बन्धित कोशी प्रदेश विभिन्न प्रदेशगत वन रक्षकसँग सम्बन्धित र सङ्घको पनि सङ्घलाई पनि सङ्घबाट खुल्ने वन रक्षकलाई पनि आवश्यक पर्ने विभिन्न वन रक्षकसँग सम्बन्धित भिडियोहरू बनाउने बाचा अनुसार हिजो मैले वन रक्षकको सेट नमुना सेट 1 लिएर उपस्थित भएको थिएँ भने आज मैले वनको किसिम र वन प्रजातिहरू सम्बन्धी सामान्य जानकारी भनेर लिएर आएको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र तपाईँको वन रक्षक बन्ने सपनालाई मेरो भिडियोले केही न केही मद्दत गर्नेछ भन्दै आजको भिडियो सुरु गरौँ। वनको किसिम र वन प्रजातिहरू सम्बन्धी जानकारी भन्ने छ। वन तथा वनको किसिम सम्बन्धी जानकारी। वन फरेस्ट, वन भनेको के हो त? वनको प्राविधिक परिभाषा अनुसार वन भन्नाले क्षेत्रफल 0.5 हेक्टरसम्म भएको, न्यूनतम छत्र घनत्व 10 देखि 30% र बिरुवाको न्यूनतम उचाइ 2 देखि 5 मिटरसम्म भएको क्षेत्रलाई जनाउँछ भनेको छ। त्यसै गरी यो वन ऐन 2076 अनुसार वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र सम्झनुपर्छ भनेर भनेको छ। यो चाहिँ वनको परिभाषा। कहिलेकाहीँ वन भनेको तलका मध्ये केलाई जनाउँछ भनेर तपाईँहरूलाई अप्सनमा सोध्यो भने हामीले यो उदाहरण यो परिभाषा दिएर अन्य वनको परिभाषासँग नमिल्ने कुरा दियो भने हामीले के भन्छौँ, वन भनेको यो हो भनेर त्यही अप्सनमा टिक लगाउँछौँ। वनको किसिमतिर जाउँ। वन चार किसिमका हुन्छन्: निजी वन, सार्वजनिक वन, सहरी वन र राष्ट्रिय वन। निजी वनलाई व्यक्तिको निजी भूस्वामित्व भएको वन भनिन्छ, सार्वजनिक वन, अर्को सहरी वन, अर्को के छ राष्ट्रिय वन। राष्ट्रिय वन नेपाल सरकारको भूस्वामित्व सरकारद्वारा व्यवस्थित वन। यसभित्र चाहिँ वन क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियत वन, यी वनहरू पनि वनका प्रकारहरूमा पनि परिन्छ, तर यी वनहरू के हुन्, राष्ट्रिय वनभित्र पर्दछन् है त। कबुलियत वनलाई लेस होल्ड फरेस्ट भनेर भनिन्छ। नेपाल जैविक विविधता रणनीति 2060, नेपाल बायोडाइभर्सिटी स्ट्राटेजी 2002 अनुसार वनको प्रकारको बारेमा थोरै हेरौँ। नेपालको वनलाई स्टेन्टन 1972ले 35 प्रकारमा विभाजन गरेको छ। यी विभाजनहरूलाई मुख्य 10 समूहमा वर्गीकरण गरिएको छ, जुन यस प्रकार छ भनेको छ। त्यसैगरी यसमा चाहिँ एक नम्बरमा उष्ण वन, जसलाई ट्रपिकल फरेस्ट भनिन्छ। यो वन 1000 मिटरभन्दा कम उचाइमा पाइन्छ। उष्ण वन 1000 मिटरभन्दा कम उचाइमा। हामीलाई यसबाट पनि कहिलेकाहीँ सोध्न सक्छ, नेपालमा उष्ण वन कति समुद्र सतहको कति मिटरको उचाइभित्र पाइन्छ भनेर भन्यो भने हामीले यो वन चाहिँ के छ, 1000 मिटर, समुद्र सतहको 1000 मिटरभन्दा कम उचाइमा। नेपाल समुद्र सतहको 58 मिटरदेखि 8848.86 मिटरसम्म फैलिएको छ भनेर भन्छौँ। नेपालको सबैभन्दा उँचो भूभाग झापाको केचना कवल 58 मिटर र सबैभन्दा अग्लो भूभाग सगरमाथाको चुचुरो 8848.86। त्यसै गरी उष्ण वन चाहिँ 1000 मिटरभन्दा कम उचाइमा पाइन्छ। यस अन्तर्गत निम्न प्रकारका वनस्पतिहरू पर्दछन्, जस्तै सालको वन, खैर सिसौको वन, नदी तटीय वन, त्यस्तै साज र बाँझको वन, टर्मिना एङ्गोरेसी फरेस्ट भनेर भन्छ। यो कहिलेकाहीँ तपाईँहरूलाई यी फरेस्टहरूको यी वनस्पतिको वैज्ञानिक नाम पनि सोध्न सक्छ। अर्को छ उपोष्ण 14 पाटे वन छ, सब ट्रपिकल बोर्ड लिभ फरेस्ट भन्ने छ। यो वन 1000 देखि 2000 मिटर उचाइमा पाइन्छ। यस अन्तर्गत निम्न प्रकारका वनहरू पर्दछन्, जस्तै चिलाउने कटुसको वन, टुनी शिरीषको वन, उत्तिसको वन चाहिँ केमा पाइन्छ, उपोष्ण 14 पाटे वनको क्षेत्रभित्र पाइन्छ। अर्को तेस्रो नम्बरमा उपोष्ण परदेशीय सल्लाहको वन भन्ने छ, सब ट्रपिकल फाइन फरेस्ट। यो वन 1000 देखि 2200 मिटरको उचाइमा पाइन्छ। यहाँ पाइने प्रमुख प्रजाति खोटे सल्लाह हो है। यो उपोष्ण प्रदेशीय वनमा चाहिँ प्रमुख प्रजाति भनेको खोटे सल्लाह हो। तल्लो शीतोष्ण 14 पाटे वन, lower temperate broad leaf forest. यो वन पूर्वमा 1700 देखि 2400 मिटरसम्म र पश्चिममा 2000 देखि 2700 मिटरसम्म पाइन्छ। यो उचाइ तपाईँहरूको लागि कहिलेकाहीँ सोध्न सक्छ, इम्पोर्टेन्ट छ यो, मिटरसम्म पाइन्छ। यस अन्तर्गत निम्न प्रकारका वन पाइन्छन्, सानो बाँझ र ठुलो बाँझको वन, ठिम्केको वन, ठुलो फ्ल्याट बन्सीको वन, बडा कटुसको वन, मसुरे कटुस।
पातले कटुसको वन चाहिँ केमा पाइन्छ? यो तल्लो शीतोष्ण 14 पाटे वनभित्र पाइन्छ। विशेष गरेर वन चाहिँ 5 प्रकारका हुन्छ। उष्ण प्रदेशीय सदाबहार वन, न्यानो समशीतोष्ण वन, ठन्डा समशीतोष्ण वन, लेकाली वन र टुन्ड्रा वन भनेर 58देखि 1200, 1200देखि 3000, 1200देखि 2250, 2250देखि 3350, 3350देखि 5000, 5000भन्दा माथि। तर यो तपाईँहरूको वन रक्षकमा हाम्रो यो के अनुसार नेपाल जैविक विविधता रणनीति अनुसार चाहिँ वनलाई 10 भागमा 10 वर्गमा विभाजन गरेको छ। त्यस्तै गरी अर्को छ 5 नम्बरमा तल्लो शीतोष्ण मिश्रित 14 पाटे वनमा चाहिँ यो वन 1700 मिटरदेखि 2200 मिटरको उचाइसम्म र उत्तर र पश्चिम मोहडामा पाइन्छ। यहाँ लौरेसिया परिवारका प्रजातिहरूको बाहुल्यता रहेको छ। त्यसै गरी 6 नम्बरमा माथिल्लो शीतोष्ण मिश्रित 14 पाटे वनमा यो वन चाहिँ माथिल्लो शीतोष्ण मिश्रित 14 पाटे वन, यो वन 2200देखि 3000 मिटरसम्म पाइन्छ। यस अन्तर्गत खसुको वन प्रमुख रूपमा पाइन्छ। खसुको वन चाहिँ प्रमुख रूपमा पाइन्छ यो क्षेत्रमा। सातौँ नम्बरमा माथिल्लो शीतोष्ण मिश्रित 14 पाटे वन, upper temperate mix broadleaf forest, यो वन 2500देखि 3500 मिटर उचाइसम्ममा मध्य र पूर्वी भागमा उत्तर र पश्चिम मोहडामा पाइन्छ। यस अन्तर्गत गुराँस वन र पश्चिम भागमा पागर ओखर कपासीको वन पर्दछ। त्यसै गरी अर्को प्रकारको वनमा शीतोष्ण सल्लाहको वन टेम्परेट कन्फायर फोरेस्ट छ। यो वन 2000देखि 3000 मिटर उचाइमा पाइन्छ। यस अन्तर्गत पाइने वनका प्रकारहरूमा गोब्रे सल्लाहको वन, देवदारूको वन, धुपी सल्लाहको वन, थिग्रे सल्लाहको वन, झुले सल्लाहको वन, ठिङ्ग्रे चिङ्गुरे सल्लाहको वन चाहिँ यो क्षेत्रमा पाइन्छ। त्यसै गरी नौ नम्बरको अथवा 9 प्रकारको वनमा चाहिँ उप हिमाली वन भन्छ, सब अल्पाइन फोरेस्ट। यो वन 3000देखि 4100 मिटरको उचाइमा पाइन्छ। यहाँ पाइने वनहरूमा तालिसपत्रको वन, भोजपत्रको वन अनि गुराँसको वन चाहिँ यो क्षेत्रमा पाइने वनस्पतिहरू हुन्। त्यसै गरी हिमाली बुट्यान वन अल्पाइन स्क्रबमा यो वन 4000 मिटरभन्दा माथिको भागमा पाइन्छ। यहाँ मुख्य रूपमा ससाना झाडीदार वनस्पतिहरू सोमलता, सर्के, जङ्गली गुलाब, वनजुही आदि प्रजातिहरू घाँसे मैदान र 5200 मिटरभन्दा माथि चाहिँ झ्याउहरू पाइन्छ। अब यसको वस्तुगत प्रश्नोत्तरको बारेमा थोरै हेरौँ। हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन र अन्य काष्ठ तथा बुट्यान क्षेत्र कुल वन क्षेत्रले ढाकेको छ भनेको छ। यो चाहिँ 45.31%, जसमा झाडी बुट्यान बाहेक 41.69% र झाडी तथा बुट्यान क्षेत्र चाहिँ 3.62% छ। यो आर्थिक सर्वेक्षणमा पनि यसको यो देखा लिएको छ, के अरे आर्थिक सर्वेक्षणमा पनि यसको प्रकाशन गरेको छ। त्यसै गरी नेपालमा हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालमा कति प्रकारको वन पाइन्छ भन्दा 15 प्रकारको। नेपालमा हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालमा कति प्रकारको वन पाइन्छ भनेर भन्यो भने 15 प्रकारका वन पाइन्छ। नेपालमा हालसालै सम्पन्न वन स्रोत सर्वेक्षण अनुसार नेपालमा पाइने 15 प्रकारको वनमध्ये कति प्रतिशत वन मिश्रित प्रकारका छन् भन्दा 60% वन। त्यसै गरी 4 नम्बरमा वन स्रोत सर्वेक्षण 1994 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन तथा झाडी बुट्यान क्षेत्र कुल वन क्षेत्रले ढाकेको छ भन्दा 39.6%, जसमा 58,28,000 हेक्टर, जसमा वन 29%, 42,68,600 हेक्टर र झाडी बुट्यान 10.6% थियो है त त्यो बेला। त्यसै गरी वन ऐन 2076ले नेपालको वनलाई मुख्य कति प्रकारमा विभाजन गरेको छ? राष्ट्रिय वन, निजी वन गरी दुई प्रकारमा विभाजन गरेको छ। यो वन ऐन अनुसार है, तपाईँहरूले प्रकारमा पनि नझुक्किनु। वन ऐन 2076 अनुसार नेपालमा वनका प्रकार कति छन्? राष्ट्रिय वन र निजी वन गरेर दुई प्रकारमा विभाजन गरेको छ। राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरेको छ? 6 प्रकारमा। राष्ट्रिय वनलाई 6 प्रकारमा, सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, साझेदारी वन, सामुदायिक वन, कबुलियत वन र धार्मिक वन। यो पनि एकदमै इम्पोर्टेन्ट छ। राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरेको छ भन्दा 6 प्रकारमा, सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, साझेदारी वन, सामुदायिक वन, कबुलियत वन र धार्मिक वन। वन स्रोत सर्वेक्षण 1994 अनुसार नेपालमा सबभन्दा बढी कुन प्रजातिको वन पाइन्छ? यो चाहिँ सालको वन 28.2% र त्यसपछिको ओकको वन 9.3%। सबैभन्दा धेरै पाइने वन चाहिँ सालको वन। साल सखुवाको सहायक प्रजातिहरू के के हुन्?
साज, हर्रो बर्रो, बोट ढगेरो, जामुन, फलायो, टाङटरी, बाजी, कर्मा आदि चाहिँ के हुन्? साल सखुवाको सहायक प्रजातिहरू हुन्। त्यसै गरी नदी तटीय वनमा पाइने मुख्य प्रजातिहरू के के हुन्? नदी तटीय वन रिभरियन फोरेस्टमा पाइने मुख्य प्रजातिहरू चाहिँ खयर र सिसौ है त। वृक्ष रेखा ट्री लाइनको मुख्य प्रजाति भनेर कुन प्रजातिलाई चिनिन्छ? यो चाहिँ भोजपत्र। नेपालको वनलाई स्टेन्टन 1972 ले कति प्रकारमा भागमा विभाजन गरेको छ? अघि मैले माथि भनिसकेँ, स्टेन्टन 1972 ले चाहिँ 35 भागमा है त। नेपालमा पाइने प्रजातिहरूमध्ये पूर्वी नेपाल, इस्टर्न नेपाल र पश्चिमी नेपाल, वेस्टर्न नेपालमा पाइने प्रजातिमध्ये मुख्य कुन कुन प्रजातिलाई चिनिन्छ भन्दा तालिसपत्र, पातले कटुस, गोगने, फलाट, चिलाउने आदि पूर्वी नेपालमा पाइने र देवदारू, लामपाटे, थिन्के, बलेख मेन्डो आदि पश्चिम नेपालमा पाइने प्रजाति भनेर चिनिन्छ है त। त्यसै गरी पतझड वन भनेको के हो? वर्षको एकपटक खास गरी हिउँद महिनामा पातहरू झरेर केही समयका लागि नाङ्गै देखिने रुखहरू बढी मात्रामा भएको वन जस्तै सिसौ, कर्मा, खयर आदिको वनलाई चाहिँ के भन्छन्? पतझड वन भनेर भन्छ। त्यस्तै 14 नम्बरमा सदाबहार वन भनेको के हो भन्दा वर्षैभरि हरियो रहने वन, सिक्रा नहुने रुखहरूको बाहुल्य भएको वन जस्तै कटुस, सल्ला आदिको वनलाई हामी के भन्छौँ? सदाबहार वन भनेर भन्छौँ। 15 नम्बरको क्वेसन हेर्नु, नेपालमा सदाबहार वन इभरग्रिन फोरेस्टमा पाइने मुख्य सदाबहार प्रजातिहरू के के हुन् भन्दा जामुन, चाँप, मसुरे कटुस, ढाले कटुस, टुनी, छतिवन, आँप, सिन्दुरे, भोटे चाँप आदि चाहिँ के हुन्? सदाबहार वनभित्र पाइने प्रजाति हुन् है त। त्यसै गरी नेपालमा पतझड वनमा पाइने मुख्य पतझड प्रजातिहरू के के हुन् भन्दा सिसौ, खयर, सिमल, बोट ढगेरी, घङ्घारू, गुटेल, चिलाउने, ढाले कटुस, बाजी, साज, कोइरालो, भलायो, खिर्रो, दबदबे, बेल आदि चाहिँ के हुन्? पतझड वन हुन् है। कोणधारी वन भनेको के हो भन्दा सिसौ जस्तै मसिना र लामा पात हुने सल्लो, धुपी जातिका सदाबहार रुखहरूले ढाकिएको वन टाढाबाट अवलोकन गर्दा यी रुखहरू त्रिकोणात्मक आकारका देखिन्छन्। चौडापाते वन भनेको के हो भन्दा पातहरू चौडा हुने साल, सिसौ, बाजी जस्ता पतझड रुखहरूले ढाकिएको वन, यसको बिउहरू गुदी बोक्राभित्र हुन्छ, जसलाई हामी के भन्छौँ? चौडापाते वन भनेर भन्छौँ। चौडापाते वनमा पाइने मुख्य प्रजातिहरू के के हुन् भन्दा साल, सिसौ, खयर, साज, बाजी, चिलाउने, टुनी, शिरीष, उत्तिस, बाज, कटुस, खस्रो, गुराँस, पागर, ओखर, कपासी आदि चाहिँ के हुन्? चौडापाते वन हुन्। त्यसै गरी कोणधारी वनमा पाइने मुख्य प्रजातिहरू के के हुन् भन्दा खोटे सल्ला, गोब्रे सल्ला, देवदारू, धुपी सल्ला, थिग्रे सल्ला, झुले सल्ला, चिङ्गुरे सल्ला आदि चाहिँ के हुन्? यो कोटधारी वनमा पाइने प्रजातिहरू हुन्। नेपालमा 5200 मिटरभन्दा माथि के पाउँछ भन्दा मोसेस, अघि हामीले पढिसक्यौँ, मोसेस, झ्याउहरू र सधैँभरि हिउँले ढाकिएको क्षेत्र चाहिँ के हुन्छ? नेपालमा समुद्र सतहको 5200 मिटरभन्दा माथि पाइन्छ। मैले लोकसेवा सोलुसन युट्युब च्यानलमा वन रक्षकसँग सम्बन्धित रहेर नियमित रूपमा विभिन्न भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँहरूलाई तपाईँहरूको इक्जामको लागि अग्रिम शुभकामना दिँदै लोकसेवा सोलुसन युट्युब च्यानललाई माया गरिदिनु होला। Thank you.